आज गणतन्त्र दिवस मनाइरहँदाखेरि तपाईँले ल्याएको गणतन्त्रमा जनताले के पाए? तपाईँहरू आफै राजा बन्नको लागि ल्याउनु भएको गणतन्त्र
यो कुनै राजा बन्नलाई एउटा राजालाई फालेर अर्को राजा ल्याउनलाई गणतन्त्र ल्याएको विषय परेन। यो मुलुकमा डेमोक्रेटिक मुभमेन्टको प्रक्रियामा एउटा डेमोक्रेसीको स्थापना गर्नुपर्दछ। विकासको लागि, समृद्धिको लागि डेमोक्रेसीको जरुरी हुन्छ र सामन्तवादी प्रकारको चाहिँ प्रणालीबाट मुलुकको विकास हुन सक्दैन भन्ने मान्यताको आधारमा 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन लगायतका सबै राजनीतिक दलहरूको आपसी सहमतिको जगमा चाहिँ यो गणतन्त्र स्थापना भएको हो।
होइन।
त्यस कारणले
गणतन्त्र आयो, जनताले के पाए? देवजी सुन्नुहोस्, गणतन्त्र आयो, जनताले के पाए?
यस अवसरमा सर्वप्रथम त आज 16औं गणतन्त्र दिवसको उपलक्ष्यमा तपाईँको रेडियो मार्फत चाहिँ सम्पूर्ण नेपालीमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र हो, निश्चय पनि गणतन्त्र आएको छ, सामाजिक आर्थिक रूपान्तरणको पाटो चाहिँ अझै बाँकी छ। मुलुकको विकास र समृद्धिको लागि दुईटा पक्ष विकास हुन जरुरी छ। पहिलो कुरा मुलुकमा डेमोक्रेसीको जरुरी छ, दोस्रो कुरा मुलुकको स्वाधीनताको जरुरी छ। अब डेमोक्रेटिक मुभमेन्टको प्रक्रियामा गणतन्त्रले डेमोक्रेसी स्थापना गर्ने प्रक्रियामा एउटा महत्त्वपूर्ण फड्को, एउटा उपलब्धि प्राप्त भएको चाहिँ छ। अब मुलुकको अगाडि राष्ट्रिय स्वाधीनताको पनि चाहिँ कोर्स पुरा गर्न जरुरी छ र त्यो कोर्स पनि हामीले पुरा गर्न सक्यौँ भने आर्थिक समृद्धिको यात्रा सहज ढङ्गले अगाडि बढ्नेछ। त्यस कारणले गर्दाखेरि अहिले यो कोर्स पुरा हुन नसकेको कारणले गर्दाखेरि, स्वाधीनताको कोर्स पुरा नभएको कारणले गर्दाखेरि चाहिँ आर्थिक समृद्धिको यात्रा अपेक्षाकृत रूपमा चाहिँ अगाडि बढ्न सकेका छैन।
होइन देवजी सुन्नुहोस् है, सुन्नुहोस्, एउटा गम्भीर प्रश्न छ, किनभने प्रचण्ड आज 35 वर्षदेखि नेतृत्वमा हुनुहुन्छ।
र
एकजना व्यक्ति लगातार पार्टी अध्यक्ष, देशको प्रधानमन्त्री हुनुहुन्छ र गणतन्त्रवादीबाट होइन, हाम्रो देशमा गणतन्त्रलाई खतरा छ, तपाईँहरूबाटै खतरा छ। धेरैले भनिसके गणतन्त्र भनेको तपाईँहरूको लागि सत्ता लिप्साको लागि आयो। तपाईँहरूलाई गणतन्त्रले के दियो भन्दाखेरि नेताहरू धनी भए, नेताहरू सम्पन्न भए, नेताहरूको छ नि जीवनशैलीमा आमूल परिवर्तन भयो, तर जनताको जीवनशैली खोइ परिवर्तन भएको।
अब यो होला नेताहरूको जीवनशैलीमा कति परिवर्तन भए भएन समीक्षाको विषय हुन सक्ला, तर चाहिँ जनताको जीवनशैलीको परिवर्तनको लागि, रूपान्तरणको लागि मैले अघि पनि भनिसकेँ, अर्को कोर्स पुरा भएको छैन, राष्ट्रिय स्वाधीनताको कोर्स पुरा भएको छैन। अहिले गणतन्त्रको सन्दर्भमा यसको रक्षा गर्नुको विकल्प छैन। यसको रक्षा गर्दै मुलुकको स्वाधीनताको यात्रा अगाडि बढाउँदै समाजवादी क्रान्तिको विकल्प छैन। समाजवादको परिवर्तनको प्रक्रियाबाट मात्रै चाहिँ सामाजिक आर्थिक रूपान्तरण गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो प्रक्रियामा अगाडि बढ्ने क्रममा अहिलेको च्यालेन्ज भनेर भनेको राष्ट्रियताप्रति सही प्रकारको दृष्टिकोणको अभावको कारणले गर्दाखेरि चाहिँ मुलुकमा अस्थिरता, अराजकता अथवा चाहिँ द्वन्द्वको परिस्थिति सिर्जना गर्ने खालका प्रवृत्तिहरू पनि देखिन्छन्। त्यसले मुलुकको राष्ट्रिय अस्मितालाई कमजोर पार्ने प्रकारका प्रवृत्तिहरू पनि देखिन्छन्। त्यसले गर्दाखेरि गणतन्त्रमाथि पनि कहिलेकाहीँ च्यालेन्जका कुराहरू पनि उठाउने गर्दछन्। यसको चाहिँ समस्या गणतन्त्रको समस्या नभइकन राष्ट्रियताप्रति हेर्ने दृष्टिकोणको समस्या हो। राष्ट्रियताप्रति हेर्ने दृष्टिकोणको समस्या भनेको राष्ट्रिय आकर्षणवादी समस्या हो। त्यो समस्याले गर्दाखेरि कहिलेकाहीँ प्राप्त डेमोक्रेसीमा पनि कहिलेकाहीँ च्यालेन्जहरू पैदा हुने गरिरहेको छ। त्यस कारणले डेमोक्रेसी र राष्ट्रियता भनेको एक आपसमा परिपूरकको रूपमा अन्तर सम्बन्धित रहेका हुन्छन् र राष्ट्रियता दह्रो बन्यो गणतन्त्रको पनि रक्षा हुन्छ, अगाडि बढ्छ। गणतन्त्रको रक्षा भयो, प्रक्रिया अगाडि बढ्यो, राष्ट्रियता पनि दह्रो हुँदै जान्छ। यसको अन्तर सम्बन्धित विषय हुन्।
होइन देवजी, अब तपाईँलाई छ नि, सुन्नुहोस् न, राष्ट्रियताको कुरा गरिरहँदाखेरि जनतालाई छ नि अब आफ्नो जनजीविकाको बारेमा चाहिँ समस्या छ, के खाने कसरी बस्ने, जनताहरू ठुलो पीडामा छ।
त्यसकारणले राष्ट्रियताको मुद्दामा
सुन्नुहोस्, अहिलेको तपाईँहरूको एजेन्डा भनेको छ नि गरिबी कसरी अन्त्य गर्ने, भोकमरी कसरी अन्त्य गर्ने, जनतालाई कसरी रोजगारी दिने, जनतालाई कसरी खुसी राख्ने, त्यतातिर तपाईँहरूको चिन्ता छैन, बहस छैन।
हो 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 त्यसो भएको हुनाले हो हो त्यस कारणले त्यसको लागि हो त्यसैको
तपाईँहरूलाई सत्तामा जाने, कमाउने, खाने, लुट्ने लुट्ने लुट्ने, भ्रष्टाचार गर्ने।
लागि छिटोभन्दा छिटो। अब यो त राजनीतिक कैयौँ कतिपय कुराहरू त आग्रह पूर्वाग्रह पनि अन्तर्निहित छन् र त्यसको आधारमा पनि लगाइरहेका चाहिँ छन्। अब डेमोक्रेसीमा बोल्ने स्वतन्त्रता सबैलाई छ, तर तथ्यहरू घटनाक्रमहरूले पुष्टि गर्न सक्नु पर्दछ। तथ्य र घटनाक्रमहरूले पुष्टि नहुने खालका विषयहरूको बारेमा अब आरोप प्रत्यारोपको रूपमा पनि कतिपयले लगाउने गर्दछन्। त्यसो हुनुको पछाडिको कारण के हो त भन्दाखेरि एकले अर्कोलाई निषेध गर्ने प्रकारको निषेधवादी चिन्तन प्रवृत्ति हो। निषेधवादी चिन्तन प्रवृत्तिले राजनीतिक दलहरूलाई मिल्न नदिने, सहकार्य गर्न नदिने, सहमति जुट्न नदिने र निषेधवादी चिन्तनले प्रकारान्तरले राष्ट्रिय अस्मितालाई कमजोर पार्छ। मुलुकको राष्ट्रिय अस्मितालाई कमजोर जति पार्दै लैजान्छ उति राष्ट्रिय मुलुकको अर्थतन्त्र जन धराशायी हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि यसको विकासको चाहिँ रिलेसन अन्तर सम्बन्ध चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वाधीनतासँग जोडिएको चाहिँ छ धेरै कुराहरू, अर्थतन्त्रको विकासको कुरा, मुलुकको चाहिँ समाजवादी क्रान्तिको कुरा।
होइन, ठिक छ, राष्ट्रिय स्वतन्त्रताको बारेमा, राष्ट्रियताको बारेमा फेरि कुरा गरौँला। सुन्नुहोस्, मेरो प्रश्न तपाईँलाई जाँदा जाँदै एउटा गम्भीर प्रश्न छ, सुन्नुहोस्। अब हाम्रो देशमा लोकतन्त्र ल्याउनको लागि सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका थियो, त्यो कुरा तपाईँ बिर्सनुहुन्न। तपाईँहरूको जनउदयको बेला पनि मिडियाले साथ दिएको थियो, त्यो कुरा तपाईँ भुल्नु भएको छ कि छैन? तर आज तपाईँहरूले सञ्चार माध्यममाथि आक्रमण गर्नुभयो क्या, तपाईँहरूको गणतन्त्र यही हो।
अब मिडियाले अब यो अहिले मुलुकमा जुन लोकतान्त्रिक गणतन्त्र आएको छ, लोकतान्त्रिक गणतन्त्रको जो सरकार छ, यो सरकारले मिडियामाथि कुनै आक्रमण गरेको छैन। मिडियाको स्वतन्त्रतालाई संरक्षण गरेको छ, सम्वर्धन गरेको छ, सम्मान गरेको छ। त्यस कारणले गर्दाखेरि मिडियाप्रतिको चाहिँ तपाईँको स्वतन्त्रतालाई प्रत्याभूत गरेको छ। मिडियामाथि कुनै प्रकारको आक्रमण गरेको छैन। कतिपयले त्यसलाई ट्विस्ट गरेर अर्थको अनर्थको रूपमा पनि व्याख्या गरिरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो मिडियाप्रतिको सम्मान, मिडियाप्रतिको कदर गरिरहेको छ अहिलेको लोकतान्त्रिक गणतन्त्रको सरकारले। अहिलेको चाहिँ एक प्रकारले वाम नेतृत्वको चाहिँ सरकारले झनै संरक्षण गरिरहेको छ। त्यसो भएको हुनाले यो आरोपहरू सबै यस प्रकारका आरोपहरू मिडियाप्रति नेगेटिभ खालको धारणाका कुराहरू, नकारात्मक खालका कुराहरूको बारेमा मिथ्या आरोप हुन्, यसमा कुनै सत्यता छैन।
Thank you so much Devji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।